डाली
विशाल।
हिउँद उदय बर्खा उदय पीपल डाली।
पीपल डाली हिउँद उदय बर्खा उदय पीपल डाली।
पीपल डाली हिउँद उदय बर्खा उदय पीपल डाली।
पीपल डाली हिउँद उदय बर्खा उदय पीपल डाली।
कहाँ जान्छ पानी? कहाँ जान्छ? पीपल डाली कहाँ जान्छ पानी गठैमा खाउँ गालिया।
पीपल डाली कहाँ जान्छ पानी कठैमा खाउँ गालिया।
पीपल डाली देख्नु भई पहिरनु भई नै पीपल डाली।
पीपल डाली देख्नु भई पहिरनु भई नै पीपल डाली।
दुधे आसमानी। पीपल डाली दुधे आसमानी गठैमा खाउँ गालिया।
पीपल डाली दुध अस्मानिया कठैमा खाउँ गालिया।
पीपल डाली दुधे आसमानी गठैमा खाउँ गालिया।
बसौँ भने चौतारो नै। हे पीपल डाली बसौँ भने चौतारो नै पीपल डाली।
पीपल डाली बसौँ भन्या चौतारो नै पीपल डाली।
उडौँ भने पाग नै। हे पीपल डाली उडौँ भने पाग नै गठैमा खाउँ गालिया।
पीपल डाली उडौँ भन्या बाग्नै गठैमा खाउँ गालिया।
एकै खुडी चारो खाने। पीपल डाली एकै खुडी चारो खाने पीपल डाली।
पीपल डाली एकै खुडी चारो खाने पीपल डाली।
साईको मेरो भाग नै। पीपल डाली साईको मेरो भाग नै गठैमा खाउँ गालिया।
पीपल डाली साईको मेरो बाग्नै गठै पीपल डाली।
त्यही 2 किलोमीटर हो। त्यही 2 किलोमीटर ए हो।
पीपल डाली साईको मेरो बाग्नै गठै खाउँ गालिया।
साईको मेरो भाग नै गठैमा खाउँ गालिया। ए यस्तो पो रहेछ यार। धेरै धेरै धन्यवाद हाम्रो गायक, कलाकार, पत्रकार, आदरणीय व्यक्तित्व, कालीकोटको एउटा सुन्दर फुल भरतराज विष्टलाई र यो भरतराज विष्टको यो गीतलाई साथ दिने हाम्रो एकदमै प्रिय मान्छे सुजन रोकाया, त्यसै गरी हाम्रो चाहिँ यो उसको कश्यप पुत्र, यो हाम्रो कार्यक्रमको अर्गनाइजर, जो जुन खालको भेट गराउनु भयो, उहाँको एउटा रेस्टुरेन्ट सुरु हुँदैछ।
कश्यप पुत्र हुन्छ।
त्यसै गरी अर्ग्यानिक कृषि फर्महरू पनि छ। हामी अशोक कुमार सिंह भनेर चिन्थ्यौँ, उहाँ चाहिँ कश्यप पुत्र भनेर चिनिन खोजिरहनु भएको छ। त्यसै गरी हाम्रो देउला सिंह ठकुरी पत्रकार पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ।
पछि त होइन हुनुहुन्छ। यसो देखाइदिनु त मलाई यस्तो गर्नु त म त यो हातै यता आउनुभयो।
उहाँ चाहिँ एकदम हाम्रो एकदम कला गलामा एकदम रुचि राख्ने, कालीकोट जिल्लाको एकदमै मिहिनेती, एकदमै चाहिँ तपाईँको सङ्घर्षशील एकजना होनहार हाम्रो चाहिँ शिक्षक देउला सिंह ठकुरी, प्रेमकला बहिनी लगायत हामी सबै जम्मा भएको छौँ।
एक दिन मेरो लागि।
अब अर्को गीतका लागि हामी आग्रह गर्छौँ भरतराज विष्टलाई, जो चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँ त कम गाउनुहुन्छ तर मिठो गाउनुहुन्छ। आज चाहिँ उहाँले दिनभरि यो साङ्गीतिक रस चखाउँछु भनेर चाहिँ भन्नुभएको छ।
होइन, विशेष गरेर
धेरैले यहाँ नमस्कार भन्नुभएको छ। हाम्रो हिरा साईले पुष्पराज दाजु पनि हुनुहुँदो रहेछ, नमस्कार भन्नुभएको छ। त्यस्तै गरी सबैजनालाई नमस्कार छ। पिपल डालिया भन्नुभएको छ भूपेन्द्र सन्ज्यालले। थुप्रैले थुप्रै किसिमका, जयमल बुढा जेबीले पनि आहा गहना कालीकोटका सम्मान छ हजुरहरूलाई भन्नुभएको छ।
टोपबहादुर बम ठकुरीले मैले सम्झेको छु सात समुद्र पारीबाट भन्नुभएको छ। हो, धेरै पारी हुनुहुन्छ, नमस्कार छ, सम्झिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। हामीले पनि सम्झेका छौँ। दिलीप कुमार साईले वाचिङ गरिरहनु भएको छ, के पनि लेख्नु भएको छैन। अब यसपछि फेरि हाम्रो चर्चित कलाकार भरतराज विष्टको आवाजमा अर्को गीत सुन्छौँ, त्यसपछि हामी तपाईँसँग फेरि कुरा गर्नेछौँ।
यो धेरै पुरानो भाका, जति बेला हामीहरूको बुवाहरू बाजेहरू छैट पैठ जाँदा त्यति बेलाको भाषामा छोट्टी खेल्न जाने चलन थियो होइन।
हजुर, ए अँ, हजुर हजुर,
अब उहाँहरूले गाउने पुरानो भाका हो यो। करिब करिब पिरल बिछाएर जुम्लातिर गयो भने जुम्लाकी छोट्टीहरूले त अब पाहुनाहरू आयो भनेर पिरल बिछाउने, सकेसम्म त अब फेरुवा पनि फाल्ने, त्यस्तो सुन्ने कुरा थियो होइन, सुनेको कुरा हो, हामी त जान पाएनौँ।
अँ, ए अँ, त्यस हजुर पनि जानुभएको रहेछ, त्यही भएर थाहा भयो। ए सुन्नु
अब नाइटो नअर्खेकै अब लागिहाल्यो आफ्नो कामतिर, त्यो भएर
हो, ए हो, ल ल ल, कस्तो भएको रहेछ, हामी पनि सुन्न उत्सुक, एकदम उत्सुक छौँ।
त्यो भाका हामी सुनाउँछौँ एकछिन।
विश्वनाथ सिमखडाले पनि हेरिरहनु भएको छ, विश्वनाथजीलाई पनि अभिवादन छ।
हेरिरहनु भएको छ होइन?
रमेश विक्रम साईले पनि हेरिरहनु भएको छ। धेरै साथीहरू जोडिदिनुहुन्छ। राजन भट्टराई कालीकोटबाट पनि हेर्नु भएको छ। त्यस्तै गरी
विश्वनाथ सिमखाडाले हेरिरहनु भएको छ।
हो, यही
गुड गुड। अब त्यो हामी लाग्ना हिउँ छिरबिरै भन्ने छ पुरानो, एकछिन।
ए
ए, त्यसले पनि भिजुअल बना त, तँ पनि गरा न, त्यो त पनि सर गरा त।
ल ल,
अरू के छ खबर?
ए गीत अब तपाईँकै गीत जानुपर्छ, किनभने यहाँ तपाईँको गीत
गीत त त्यही भयो।
अब गीतले अब के गर्ने, आएको बेला चाहिएका बेला आउँदैनन् नि गीत भन्ने पनि यस्तै समस्या छ।
बिना।
त्यही त काम के हो, कस्तो छ सल्लाह?
के गीत भन्ने हो तपाईँलाई? बैरागी गीत। म माला मरु कि सोध्छु, म भोट मरु कि सोध्छु, दही माला रोइ भने।
आहा हा, ए
म भोटै मरु कि सोध्छु, दही माला रोइ भने।
दही माला रह्यो भने। ए म भोट मारु कि सोचो लाग्न यो छिरबिरै, पर भन्नुपर्छ।
ए
ए म भोट मारु कि सोचो लाग्न यो छिरबिरै, म मालो मरु कि के अरे
ए म दही माला रोइ भने।
दही माला रोइ भने, ए दही माला रोइ भने नलाउ माया खोल खाली छ लाउ माया धिरबिरै।
म भोट मरुकी सोच्छु।
लाग्न हिउँ छिरबिरै नलाउ माया खोल खाली छ लाउ माया धिरबिरै।
याद मेट्ने औषधि पठा दही मेरी होइ भने।
याति मेट्ने औषधि पठा लाग्न हिउँ छिरबिरै, याति मेट्ने औषधि पठा लाग्न हिउँ छिरबिरै, दही मेरी होइ भने, ए दही मेरी होइ भने नलाउ माया गोर्खा छ लाउ माया धिरबिरै।
सुमनजीले पनि गाउनु भएको छ है यो भाका चाहिँ। हो,
आयो बल्ल कडा है।
दुईजनाले हेर्नु भएको रहेछ है यताबाट।
कसले हेर्नु भएको छ, यसलाई घटाउँ, यतापट्टि लगाउँ। यहाँ चाहिँ 11 जनाले हेर्नु भएको छ।
तेरीलाई चौतारो चिने बड्डै राई बड, तेरीलाई चौतारो चिने लाग्न हिउँ छिरबिरै, बड्डै राई बड, हे बड्डै राई बड नलाउ माया कोल खाली छ लाउ माया धीरे धीरे। मनका जन नभइकन, ए मनका जन नभइकन लाग्न यो छिरबिरै, जोबन बाइगै खडा, ए जोबन बाइगै खडा नलाउ माया कोल खाली छ लाउ माया धीरे धीरे।
कठै बडा बहुत मिठो, बहुत मिठो। नलाउ माया कोल खाली छ, लाउ माया धिरधिरै।
म भोट मरु कि सोध्छ लाउन छिरो रे, म भोट मरु कि सोध्छ।
लामा हिँड छिरबिरै। महेश भट्टराई पराई।
महेश भट्टराईबाट
आहा, मिठो गीतका लागि धेरै धेरै धन्यवाद फेरि पनि भरतराज विष्टलाई। टोपबहादुर बमले मकन भुलिसके क्या हो भरतजी, मकन रायौन क्या रमेश बम अखिल भन्ने मान्छ भन्नुभएको छ।
हिरेन्द्र साई मिसी भन्नुभएको छ। ल एकदम एकदम तपाईँलाई नै हामी सम्झिराखेका छौँ।
भरतजीले चिन्नुहुन्छ, उहाँ अहिले गाउँदै हुनुहुन्छ, हामीले पनि चिन्छौँ टोपबहादुर बमलाई। त्यसै गरी न्याउले चढियो भनेर निश्चल केसीले लेख्नु भएको छ। जिन्दगीको प्रशान्त भरत साईको फ्यान भनौँ त भनेका छन् रमेश विक्रम साईले। अब एउटा अर्को भाकामा गाउँदै हुनुहुन्छ हाम्रा प्रिय कलाकार भरतराज विष्ट।
यो प्राय अहिले बुवा स्वर्गीयवास भइसक्नुभयो।
हजुर,
बुवाले गाउनुहुन्थ्यो, यो चुट्किला भन्नुहुन्थ्यो, मैले छोटो मात्रै प्रस्तुत गरेँ।
मिठो,
यसबाट स्वर पुग्छै पुग्दैन हेरौँ। लाला र लालिराको कहानी हो यो। लालिराले ससुराको नाम भन्नै पर्छ भनेपछि उति बेला त सतीयुगमा भन्न मिल्दैन थियो ससुराको नाम।
एकदम।
त्यहाँ कुतना बुढी लागेर तेरो ससुराको नाम पत्ता लगाएर म आधा राज्य राजाबाट दिलाइदिन्छु भनेको थिएँ। त्यही लोभमा परस्त्री।